आजको राशिफल 2082 साल माघको 11 गते यानि कि आइतबार 2026 जनवरी 25 तारिकको मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ, आर्थिक, सामाजिक, राजनीतिक पक्ष, व्यापार व्यवसाय, स्वदेश विदेश तपाईँ कहाँ कहाँ हुनुहुन्छ सबै कुराको जानकारी लिएर सदाझैँ आज पनि यहाँहरू बिचमा उपस्थित भएको छु। म ज्योतिष पण्डित जीवन नेउपाने, मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जाल टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल विदेशबाट कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई स्वागत गर्दै आउनुहोस्। पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गा स्नान फलं लभेत्। हामीलाई के भन्नुभएको छ भने पञ्चाङ्ग मात्रै हरेक दिन सुनेर दिनको शुभारम्भ गऱ्यौँ भने पनि हाम्रो दिन सकारात्मक बन्ने भएका कारणले गर्दाखेरि पञ्चाङ्ग खण्ड, तत्पश्चात हामीले राशिफल, तपाईँको कुन राशि हो, 12वटा राशिका लागि आजको दिन के कस्तो रहला, के गर्दा ठिक हुन्छ, सबै कुराको जानकारी मैले यहाँहरूलाई प्रदान गर्नेछु। सबैभन्दा पहिला पञ्चाङ्ग खण्ड माघको आज 11 गते रहेको छ, आइतबार रहेको छ। आजको बारको मालिक देवता हुनुहुन्छ भगवान सूर्य नारायण। दिनमान आज 10 घण्टा 41 मिनटको हो, 6 बजेर 56 मिनटमा सूर्योदय, 5 बजेर 37 मिनटमा अस्ताउन हुनेछ। आज विशेष दिन रहेको छ, रवि सप्तमी व्रत आज रहेको छ। आजको दिनमा यहाँहरूले रवि सप्तमीको व्रत गर्न सक्नुहुनेछ। अचला सप्तमी, रथ सप्तमी आज रहेको छ। सिद्धार्थी नाम गरेको संवत्सर चलिरहेको छ। उत्तरायण शिशिर ऋतु, माघ महिना, शुक्ल पक्षको सप्तमी तिथि, 35 घडी 16 पला, बेलुका 9 बजेर 2 मिनटसम्म ततोपरान्त आज अष्टमी तिथि लाग्नेछ। रविबार रहेको छ। आज बारको मालिक देवता हुनुहुन्छ भगवान सूर्यनारायण। त्यस्तै गरेर रेवती नक्षत्र 12 घडी 59 पला, सिद्धि योग 9 घडी 35 पला, गरकरण 7 घडी 41 पला। मकर राशिमा सूर्य, मिथुन राशिमा देवगुरु, मीन राशिमा चन्द्रमा आज गोचर गरिरहनु भएको छ। सामान्यतया चन्द्रमा मीन राशिमा गोचर गरिरहँदाखेरि तपाईँको राशिका लागि आजको दिन के कस्तो रहनेछ हामीले सम्पूर्ण चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिलो राशि हामीले दैनिक जानकारी यहाँहरूलाई प्रदान गर्दै आएका छौँ। यहाँहरूले विस्तृतमा जानकारी लिन चाहनुहुन्छ भनेदेखि चाहिँ आफ्नो कुण्डलीहरू हेराउन सक्नुहुन्छ र हामीले अहिले 50% डिस्काउन्टमा हजुरहरूको कुण्डलीहरू एनालाइसिस गरिरहेका छौँ। हजुरहरूले यो अफरमा विशेष कुण्डलीहरू हेराउन सक्नुहुनेछ, बनाउन सक्नुहुनेछ भन्दै मेष राशिका लागि आज द्वितीय शशिनी वित्त वाक संयमः श्रेयः भन्ने फल प्रदान गरिरहनु भएको छ। आज विशेष गरेर धन सम्बन्धी कार्यहरू तपाईँ गर्दै हुनुहुन्छ, धन सम्बन्धी कारोबारहरू तपाईँले गर्न आँट्नु भएको छ भने यहाँहरूका लागि आजको दिन सुखद र शुभ रहनेछ। वाणी बोलीको कार्यहरू तपाईँ गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। पारिवारिक साथ र सहयोग तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। खानपिनमा केही होस पुर्याउनु पर्नेछ। दिनको उत्तरार्धको समयमा तपाईँ कोही नयाँ ठाउँमा जाँदै हुनुहुन्छ र केही भोजन आदि गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले आज होस पुर्याएर अगाडि बढ्नु हुन अनुरोध गरिन्छ। स्थिर निर्णयहरू लिनका लागि आजको दिन त्यति धेरै उचित रहेको छैन। व्यवहारिक रूपमा तपाईँ अत्यन्तै आज बलियो बन्नुहुनेछ। तपाईँले गर्न खोज्नुभएको कार्यमा तपाईँलाई साथ भने आज राम्रै मिल्ने देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने आज भगवान शिवजीलाई सम्झँदै ओम नमः शिवाय यो मन्त्र जप्दै तपाईँले आजको कर्म काम गर्न सक्नुहुनेछ। कुरा गरौँ वृष राशि। वृष राशिका लागि आज तृतीय चन्द्रमसी साहसम पराक्रमः भन्ने फल यहाँहरूलाई प्रदान गरिरहेका कारणले गर्दाखेरि साहस, पराक्रम, धैर्यतामा तपाईँको अत्यन्त वृद्धि हुने दिनका रूपमा आज हामीले हेर्न सक्छौँ। नयाँ काम, नयाँ योजना तपाईँले बनाउँदै हुनुहुन्छ भने तपाईँका लागि आज ती नयाँ कार्यबाट विशेष लाभ लिने, त्यो नयाँ कार्यबाट विशेष कार्यहरू बन्ने सम्भावनाहरू रहेको दिन आज रहन सक्छ। छोटा दूरीका यात्राहरू गर्दै हुनुहुन्छ भने तपाईँले गर्न सक्नुहुनेछ। आत्मविश्वास र ऊर्जामा, उत्साहमा तपाईँको आज दिन वृद्धि हुनेछ। विदेशमा हुनेहरूका लागि आजको दिन धेरै राम्रो रहन सक्ला। सेयर बजारको क्षेत्रमा उनीहरूका लागि पनि आजको दिन राम्रै रहनेछ। आज तपाईँका लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने आज सरस्वती मैयालाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन राम्रो हुनेछ। चतुर्थे शशिनी गृहे सुख दुःख विचारः भन्ने फल चन्द्रमाले आज मिथुन राशिका लागि प्रदान गर्दै हुनुहुन्छ। घर, परिवार, इष्ट मित्र, बन्धु बान्धवको साथ र सहयोग तपाईँले भरिपूर्ण प्राप्त गर्न सक्नुहुनेछ। बन्धुबान्धवको साथ, बन्धुबान्धवको, इष्टमित्रको, घर परिवारको प्रेम सम्बन्ध तपाईँको लागि आजको दिन बेस्ट रहनेछ। भावनात्मक रूपमा पनि अत्यन्तै तपाईँ बलियो बन्नुहुनेछ। भावनात्मक रूपमा पनि अत्यन्तै स्ट्रङ बन्नुहुनेछ। मन चञ्चल रहन सक्छन्, तर मन चञ्चल भए तापनि तपाईँले आज मनमा शान्तिको महसुस, मनमा आनन्दको महसुस भने प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरेर तपाईँले आमाको साथ, माताको साथ, माताको सहयोगबाट तपाईँ आज अगाडि बढ्नुभयो भने तपाईँको लागि आजको दिन अझ राम्रो हुनेछ, अझ सात्विक, अझ ऊर्जावान, अझ ऊर्जाले भरिपूर्ण भएको तपाईँको दिन हुनेछ। आज दिनको उत्तरार्धको समय भने तपाईँको लागि अत्यन्तै कामको बोझहरू बन्न सक्ने, अलिकति बढी थकाइको महसुसहरू हुन सक्ने सम्भावनाहरू भने रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ रातो रङ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने गणेशजीलाई सम्झँदै गम गणपतये नमः यो मन्त्र जप्दै तपाईँले कर्म गर्न सक्नुहुनेछ। अब कुरा गरौँ कर्कट राशि। कर्कट राशिका लागि पञ्चमे चन्द्रमसि बुद्धिर्विद्या च लभते भनेर भन्ने फल आज प्रदान गरिरहेको छ। तपाईँको बुद्धि आज प्रखर हुनेछ। तपाईँको बुद्धि, तपाईँको विवेक, तपाईँले आफ्नै बुद्धि र आफ्नै विवेक लगाएर कार्यबाट विशेष सफलता लिन सक्नुहुनेछ। विशेष गरेर व्यापारी वर्गहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहनेछ। त्यस्तै गरेर जति पनि अध्ययन गर्दै हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, यहाँहरूका लागि पनि राम्रै रहनेछ। मिठास बनाउनेछ, बोलीमा मिठास बनाउनेछ। तपाईँले गर्न खोज्नुभएको कार्यमा, सृजनात्मक कार्यमा तपाईँ यदि संलग्न हुनुहुन्छ भने अझ तपाईँहरूका लागि त आजको दिन बेस्ट रहनेछ। त्यस्तै गरेर आज अझ राम्रो होस् गर्न भन्नका लागि भने ओम नमः शिवाय यो भगवान शिवजीको मन्त्र जप्न सक्नुहुनेछ। शिवजीलाई सम्झेर दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। तपाईँको दिन राम्रो हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ नीलो रङ, मन्त्र रहेको छ ओम नमः शिवाय। कुरा गरौँ सिंह राशि। सिंह राशिका लागि आज षष्ठे शशिनी शत्रु रोग भयं भवेत् भन्ने फल प्रदान भइरहेको छ। रोग भयं भन्ने फल प्रदान भइरहेको कारणले गर्दाखेरि सामान्य तपाईँ केही दीर्घकालीन रोगबाट पीडित हुनुहुन्छ, दीर्घकालीन रोगहरूबाट तपाईँ पीडित हुनुहुन्छ, दुखी हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले आजको दिन केही हदसम्म सकारात्मक बनाउनको लागि, केही हदसम्म ती कुराहरूलाई चाहिँ पोजिटिभ गराउनको लागि चाहिँ तपाईँले आजको बिहानको शुभारम्भमै सूर्यलाई अर्घ्य प्रदान गरेर दिनको शुभारम्भ गर्नुहोला। र आजको दिनलाई अझ राम्रो होस् भन्नका लागि चाहिँ तपाईँले ओम घृणी सूर्याय नमः यो मन्त्र जप्नुहोला र खानपिनमा विशेष होस पुर्याउनुहोला। काम गर्दै हुनुहुन्छ भने काममा प्रतिस्पर्धाहरू चाहिँ बढ्न सक्छ। स्वास्थ्य स्थितिमा अलिकति सचेत हुनुपर्ने स्थिति आजको लागि स्वास्थ्य स्थिति रहनेछ। ऋण लिँदै हुनुहुन्छ, ऋण दिँदै हुनुहुन्छ भने आजको दिनमा ऋण लिने दिने काम नगर्नुहोला। शत्रुवर्गबाट आज अलिकति बचेर, शत्रुवर्ग तपाईँभन्दा अलिकति बलवान बन्न सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि आज तपाईँ अलिकति बचेर अगाडि बढ्नुभयो भने तपाईँहरूका लागि राम्रो रहनेछ। क्रमिक रूपमा तपाईँले सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरेर कन्या आजको लागि सिंह राशि हुनेहरूका लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने तपाईँले लक्ष्मीनारायण भगवानलाई स्मरण गर्दै ओम लक्ष्मीनारायणाभ्याम नमः यो मन्त्र जप्दै कार्य शुभारम्भ गर्न सक्नुहुनेछ। कुरा गरौँ कन्या राशि। कन्या राशिका लागि सप्तमे चन्द्रमसि दार सौख्य विचारः भन्ने फल प्रदान गरिरहनु भएको छ। आज दाम्पत्य जीवनमा अत्यन्तै सुमधुरता प्राप्त हुनेछ। दाम्पत्य सुख तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ प्रेमी हुनुहुन्छ, प्रेम सम्बन्धमा हुनुहुन्छ भने तपाईँहरूका लागि पनि आजको दिन पोजिटिभ रहनेछ। त्यस्तै गरेर साझेदारी व्यवसाय, साझेदारी पार्टनरसिपमा कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन राम्रो रहनेछ। सार्वजनिक कार्यहरू गर्दै हुनुहुन्छ, सेवामूलक कार्यहरूमा तपाईँहरू यदि संलग्न हुनुहुन्छ भने तपाईँहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। त्यस्तै गरेर कहीँ समाज सुधारका कार्यहरू, राजनीतिक क्षेत्रको कार्यहरू तपाईँ संलग्न हुनुहुन्छ, गर्दै रहनु भएको छ भने यहाँहरूका लागि आजको दिन बेस्ट रहन सक्छ। विदेशमा उनीहरूका लागि पनि आजको दिन धेरै राम्रो रहनेछ। पत्नीको साथ, पतिको साथ सहयोग तपाईँलाई आज भरपुर मिल्नेछ र अत्यन्तै राम्रो दिन तपाईँको व्यतीत हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने लक्ष्मी मातालाई स्मरण गर्दै आजको कार्य शुभारम्भ गर्न सक्नुहुनेछ। त्यस्तै गरी कुरा गरौँ तुला राशि। तुला राशि हुनेहरूका लागि अष्टमी चन्द्रमसी चिन्ता परिवर्तनम भवेत् भन्ने फल प्रदान गरिरहेका कारणले गर्दाखेरि सामान्यतया तपाईँले कुनै पनि ठुला लगानीहरू गर्दै हुनुहुन्छ, ठुलो व्यापार गरौँ, ठुलो लगानी गरौँ आज भन्ने त्यस्तो सोच विचार तपाईँले बनाउनु भएको छ भने आजको दिनको लागि तपाईँको लागि त्यति धेरै ठुलो लगानी गर्ने दिन भने रहेको छैन। तपाईँले ठुला लगानीहरू आज नगर्नुहोला, सकेसम्म सामान्य लगानीहरू गरेर अगाडि बढ्न सक्नुहुनेछ। र आकस्मिक रूपमा कहीँ यात्राहरू गर्नु पर्यो, कहीँ लामा दूरीका यात्राहरू गर्नु पर्यो भने आजको दिन सकेसम्म त्यस्ता लामा दूरीका यात्राहरू नगर्नुहोला। अलिकति चिन्ता पर्ने ठाउँमा नजानुहोला, आफूभन्दा आफू तल परिनुपर्ने त्यस्तो, आफू हेपिनु पर्ने त्यस्तो ठाउँमा तपाईँ आज नजानुहोला। डर मनमा भयो भनेदेखि तपाईँ सबै भएको ठाउँमा ग्रुपिङमा भएमा तपाईँ बस्नुहोला। अनुसन्धानात्मक क्षेत्रमा तपाईँहरू यदि संलग्न हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूका लागि आजको दिन बेस्ट रहन सक्छ। विशेष खोज, विशेष अनुसन्धान, गुप्य कुराहरू, भित्री कुराहरूलाई तपाईँले पत्ता लगाउन सक्ने सम्भावनाहरू आज तपाईँको लागि रहेको छ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने तपाईँले आज भगवान तुलसी दामोदर भगवानलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन आनन्दमय, सुखमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ वृश्चिक राशि। वृश्चिक राशिका लागि आज भाग्यस्ते शशिनी धर्मो भाग्यवृद्धि भन्ने फल प्रदान गरिरहनु भएको छ। सामान्यतया भाग्यमा आज तपाईँको वृद्धि हुनेछ। तपाईँ जहाँ कर्म गरिरहनु भएको छ त्यो कर्म क्षेत्रबाट तपाईँले अझ विशेष लाभ लिन सक्नुहुनेछ। आज पिताको साथ, पिताको आशीर्वाद र पितालाई दर्शन गरेर तपाईँ घरबाट निस्कनुभयो, पिताजीको साथ र सहयोग तपाईँले प्राप्त गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि आजको दिन अझ राम्रो हुनेछ, अझ सकारात्मक, अझ ऊर्जावान तपाईँको लागि हुनेछ। पितृ सुख आज तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। गुरुजन, इष्टजन, बन्धुजन र आफूभन्दा ठुला मानिसको आशीर्वादबाट तपाईँ अगाडि बढ्नुभयो। कुनै पनि निर्णयहरू लिनुपर्ने स्थिति छ भने आजको दिन तपाईँहरूले निर्णयहरू लिन सक्नुहुनेछ। धार्मिक यात्राहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँहरूले धार्मिक यात्राहरू गर्न सक्नुहुनेछ। उच्च स्थितिको मनोबल तपाईँको हुनेछ। कार्यक्षेत्रमा तपाईँले अग्रसर भएर अगाडि बढ्न सक्नुहुनेछ। आशा देखाउनेहरू पनि तपाईँले भेट्न सक्नुहुनेछ। आजको दिन तपाईँको लागि सकारात्मक र ऊर्जावान नै रहनेछ। आजको लागि शुभ अङ्क 9, शुभ रङ रहेको छ पहेँलो रङ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने आज तपाईँले भगवान बृहस्पतिलाई स्मरण गर्दै ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र जप्दै आजको दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन आनन्दमय रहनेछ। कुरा गरौँ धनुराशि। धनुराशिका लागि दशमे चन्द्रमसि कर्म सिद्धिर्भवेत् भन्ने फल प्रदान गरिरहनु भएको छ। जहाँ तपाईँ कर्म गर्दै हुनुहुन्छ, जन्म होइन, तहाँ जहाँ गएर तपाईँको कर्मभूमि बनेको छ, जहाँ गएर तपाईँले कर्म गरिरहनु भएको छ, त्यो भूमिबाट तपाईँलाई विशेष लाभ लिन, तपाईँले लाभ उठाउन सक्ने दिनका रूपमा आज विश्लेषण गर्न सकिन्छ। तपाईँको प्रतिष्ठा, तपाईँको इज्जत आज अझ वृद्धि हुनेछ। तपाईँले मातृभूमिको आमाको सेवा गर्न पाउने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। केही जिम्मेवारीहरू तपाईँमा थपिन सक्नेछन्। आज विशेष दिन तपाईँको रहन सक्छ। निर्णयात्मक क्षमतामा तपाईँको आज वृद्धि हुन सक्नेछ। सरकारी क्षेत्रमा तपाईँ हुनुहुन्छ, सरकारी कार्यमा तपाईँ संलग्न भएर कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहनेछ। आज तपाईँले गर्न खोज्नुभएको कार्यमा सफलता मिल्नेछ। तपाईँले आँट्नुभएका कार्यहरूमा अझ सकारात्मक तपाईँ बन्न पाउनुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने आज तपाईँले लक्ष्मीनारायण भगवानलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ मकर राशि। मकर राशिका लागि आज एकादशी शशिनी लाभ सिद्धि प्रजायते भन्ने फल प्रदान गरिरहनु भएको छ। सामान्यतया आम्दानीको क्षेत्रमा राम्रो हुने देखिन्छ। आम्दानी वृद्धि हुनेछ, इच्छापूर्ति हुनेछ, मित्रको साथ र सहयोग तपाईँलाई मिल्नेछ। नेटवर्किङ कार्यमा तपाईँ संलग्न हुनुहुन्छ, विशेष गरेर सञ्चार क्षेत्रमा तपाईँ संलग्न हुनुहुन्छ, राजनीतिक क्षेत्रमा तपाईँ यदि संलग्न हुनुहुन्छ भने आजको दिन तपाईँको लागि राम्रो रहनेछ। आर्थिक स्थितिले तपाईँको लागि आजको दिन भेरी बेस्ट रहन सक्छ। विदेशमा हुनुहुन्छ र मेहनत गरिरहनु भएको छ भने तपाईँहरूको लागि पनि आजको दिन अत्यन्तै सकारात्मक, अत्यन्तै राम्रो हुने देखिन्छ। उत्साह उमङ्गमा वृद्धि हुनेछ। सात्विक दिन आज व्यतीत हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने तपाईँले आज भगवान भोलेनाथलाई स्मरण गर्नुहोला, ओम नमः शिवाय यो मन्त्र जप्नुहोला, राम्रो हुनेछ। कुरा गरौँ कुम्भ राशि। कुम्भ राशिका लागि व्ययस्थे चन्द्रमसी मोक्ष विचार प्रवर्तते भन्ने एउटा फल प्रदान गरिरहेका कारणले गर्दाखेरि आज केही खर्चमा भने तपाईँको वृद्धि हुन सक्छ। केही यात्राहरू गर्दै हुनुहुन्छ, कहीँ जाँदै हुनुहुन्छ भनेदेखि सामान्य आज सतर्कता अपनाउनु पर्नेछ। निद्रा आदि कार्यबाट तपाईँ पीडित हुनुहुन्छ भने तपाईँले ती कुराहरूलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ र धेरै सोच्ने विचार सोच्नुहुन्छ, धेरै सोच विचार मनमा आइरहन्छन् भने त्यसलाई पनि तपाईँले आज कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो रहनेछ। र आफूभित्रका कुराहरू सकेसम्म आजको दिन कसैलाई पनि नभन्नुहोला, त्यति गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो रहनेछ। आज मौन बस्दैखेरि तपाईँको लागि राम्रो हुने देखिन्छ। अब कुरा गरौँ मीन राशि। आजको लागि शुभ अङ्क रहेको छ 7 6 अङ्क, शुभ रङ रहेको छ खैरो रङ। त्यस्तै गरेर कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने तपाईँले आज कालभैरवलाई स्मरण गर्दै कार्य गर्न सक्नुहुनेछ, कर्म गर्न सक्नुहुनेछ। कुरा गरौँ मीन राशि। मीन राशिका लागि लग्नस्थे चन्द्रमसी देह मान संयोवर्धनम भन्ने फल प्रदान गरिरहेको छ। यानि कि आफूले आफ्नो लागि तपाईँले आज विशेष कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ र आत्मबलमा वृद्धि हुनेछ, मन शान्त रहनेछ, भावनात्मक रूपमा तपाईँ बलियो बन्नुहुनेछ। मीन राशिका लागि आज स्वगृह चन्द्रमा आफ्नै राशिमा चन्द्रमा गोचर गरिरहनुभएका कारणले गर्दाखेरि तपाईँको लागि आजको दिन सकारात्मक, सात्विक, ऊर्जावान बन्नेछ। निर्णयात्मक क्षमतामा पनि वृद्धि हुनेछ। आत्मीय रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। स्वास्थ्य स्थिति दृढ रहनेछ। स्वास्थ्य स्थितिमा सकारात्मक ऊर्जाहरू, सकारात्मक परिवर्तनहरू तपाईँको हुनेछन्। आजको लागि शुभ अङ्क रहेको छ। तपाईँ विदेशमा हुनुहुन्छ भने आजको लागि तपाईँको लागि झन बेस्ट हुन सक्नेछ। विशेष आम्दानीका क्षेत्रहरू र आफ्नो व्यक्तिगत विकासको लागि तपाईँले विशेष कार्यहरू पनि गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने माता सरस्वती महारानीलाई स्मरण गर्दै आजको कार्यलाई शुभारम्भ गर्नुभयो भने तपाईँको दिन राम्रो हुनेछ। पक्कै पनि हामीले यो मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको राशिफल खण्ड यहाँहरूबीच प्रस्तुत गरिसकेका छौँ। आफ्नो कुण्डली हेराउन चाहनुहुन्छ।